नमस्ते, जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आजको यो कार्यक्रम हामी कोभिड-19मा केन्द्रित रहनेछौँ। दर्शकवृन्द, अहिले विश्व स्वास्थ्य नै कोभिड-19को महामारीमा रहेको छ। जनस्वास्थ्यका यस्ता महामारीहरू जब देखा पर्दछन् तब समुदायका सबै तह, तबका र उमेर समूह नै यसको चपेटामा पर्दछन्। यस अर्थमा भन्ने हो भने हामी सबै सङ्क्रमणको जोखिममा रहेका छौँ र विशेष गरी ज्येष्ठ नागरिकहरूलाई हेर्ने हो भने उनीहरूको जटिलता अझ उच्च जोखिममा परेको पाइएको छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी यस अवस्थामा ज्येष्ठ नागरिकहरूलाई के कस्तो स्याहार सुसार गर्नुपर्छ या भनौँ ज्येष्ठ नागरिकहरूको यो जटिलतालाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ, यसबारे नै आजको यस कार्यक्रममा हामी चर्चा गर्न गइरहेका छौँ। स्वागत छ डाक्टर साहब यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
अहिले अब जनस्वास्थ्यको एउटा प्रमुख समस्या जसले महामारीको रूप लिइसकेको छ होइन, अब मैले अघि नै भनिहालेँ विश्व स्वास्थ्य नै एकदमै सशङ्कित बनिरहेको यो अवस्थामा नेपाल पनि यसबाट अछुतो रहेको छैन।
हजुर। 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 हजुर।
नेपालमै पनि सङ्क्रमणका केसहरू फेला पर्न थालिसकेका छन् र हामी सबैजना नै जोखिममा रहेका छौँ।
हजुर। हजुर। हजुर।
र यो जोखिमको कुरा गर्दाखेरि विशेष गरी विभिन्न समुदाय, उमेर समूहलाई पनि हेर्ने गरिएको छ र के पनि पाइएको छ भने विशेष गरी चाहिँ ज्येष्ठ नागरिकहरूको जटिलता चाहिँ स्वास्थ्य सम्बन्धी लिएर अझ जोखिममा परेको चाहिँ हामीले पाएका छौँ होइन।
हजुर।
जुन चाइनामा भएको विभिन्न अध्ययनहरूले पनि यो देखाएको छ। कसरी विश्लेषण गर्नुभएको छ यहाँले चाहिँ यो अवस्थालाई अहिले?
उमेर ढल्दै गर्दा मानिसको जुन रोगसँग लड्ने क्षमता हुन्छ, जसलाई हामी इम्युनिटी भन्छौँ, रोग प्रतिरोधात्मक क्षमता भन्छौँ, त्यो चाहिँ उमेर ढल्दै जान्छ, त्यो ह्रास हुँदै जान्छ, त्यो कमजोर हुँदै जान्छ होइन।
हजुर
जस्तो मेरो शरीरमा कुनै कीटाणु छिर्यो भने के हुन्छ भन्दा मेरो जुन शरीरको रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यो विभिन्न कोषहरू हुन्छन् शरीरमा, हामी सेतो रक्तकोष भन्छौँ, ती रक्तकोषहरूले चाहिँ त्यो इन्फेक्सनलाई, त्यो भाइरसलाई, त्यो ब्याक्टेरियाहरूलाई चाहिँ आफूले लिन्छन् र त्यसलाई मार्ने प्रक्रिया चाहिँ हुन्छ। तर जब उमेर ढल्दै जान्छ त्यो प्रक्रियामा चाहिँ कमी आउँछ। जति इफेक्टिभली त्यो वयस्क मानिसहरूमा हुन्छ त्यति इफेक्टिभली ज्येष्ठ नागरिकहरूमा नभएको हुनाले ती कुनै पनि कीटाणु शरीरमा छिरेपछि उनीहरूबाट जुन कम्प्लिकेसनहरू आउँछन् त्यो चाहिँ बढी चाहिँ ज्येष्ठ नागरिकहरूमा हुन्छ। विशेष गरी हामीले वुहानको सुरुको 60-70 हजार बिरामीहरूको जुन तथ्याङ्कलाई केलाउँदा के पायौँ भन्दा लगभग 80% मानिसहरू चाहिँ यसमा कुनै किसिमको लक्षणहरू देखिँदैन, एकदम माइल्ड लक्षणहरू भनिन्छ, जस्तै हल्का खोकी लागे जस्तो हुन्छ।
हजुर हजुर
अनि 15% चाहिँ अलि लक्षणहरू अलि बढी मात्रामा देखिन्छन्, त्यो चाहिँ ज्वरो आउने, खोकी लाग्ने, विशेष गरी सुक्खा खोकी लाग्ने, शरीर एकदम थकान हुने होइन, त्यो हिसाबको हुन्छ। अनि 5%मा चाहिँ अलि जटिल खालको, विशेष गरी उनीहरूमा यो सङ्क्रमण लागेपछि निमोनिया नै हुने र त्यसको लागि अस्पतालमै भर्ना हुनुपर्ने र त्यसमा ठुलो प्रतिशत चाहिँ भेन्टिलेटरमै रहनुपर्ने, आइसियुमै रहनुपर्ने, यसमा सबैभन्दा बढी चाहिँ ज्येष्ठ नागरिक हुन्छन्।
हजुर। र यो 5% भित्रै चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। हजुर हजुर
र ज्येष्ठ नागरिकहरू पनि कस्तो खालको ज्येष्ठ नागरिक हुन्छन् भन्दा अब हाम्रो नेपालमा अहिले हामीले तथ्याङ्क हेर्ने लगभग 9% ज्येष्ठ नागरिकहरू हुनुहुन्छ होइन।
हजुर
तीमध्ये कोही स्वस्थ हुनुहुन्छ, कसैलाई कुनै किसिमको दीर्घ रोग छ, कसैलाई अलि जटिल किसिमकै रोग छ। अनि त्यसैले सबैभन्दा प्रभावित चाहिँ दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरू र ती वयस्क मानिसहरू जसको शरीर कुनै कारणवश रोगसँग लड्ने क्षमता चाहिँ कमजोर छ।
हजुर हजुर हजुर।
हजुर।
दीर्घ रोगलाई अझ हामीले सरल बनाएर हेर्दाखेरि कसैलाई मुटु रोग छ भने होइन, अर्थात् मधुमेहका रोगहरू, उच्च रक्तचाप भएका ज्येष्ठ नागरिकहरू जो चाहिँ औषधि सेवन गरेरै बसिराख्नु भएको छ पहिलादेखि नै, उहाँहरू चाहिँ अझ उहाँहरूलाई चाहिँ जटिलता निम्ताउन सक्ने अवस्था रहन्छ होइन।
हजुर। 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 हजुर।
हजुर
अहिलेसम्मको तथ्याङ्कहरू हेर्दा विशेष गरी जो फोक्सोको बिरामीहरू हुनुहुन्छ होइन, जस्तो दम जन्ने बिरामीहरू हुनुभयो, मुटु सम्बन्धी बिरामी, अनियन्त्रित उच्च रक्तचाप जस्तो हाई ब्लड प्रेसर हामी भन्छौँ, डायबिटिज, अनियन्त्रित डायबिटिज भएको बिरामीहरू, त्यसै गरी किडनीसँग सम्बन्धित, लिभरसँग सम्बन्धित दीर्घ रोग भएका बिरामीहरू र अर्को चाहिँ यो क्यान्सर भएका ज्येष्ठ नागरिकहरू र एचआइभीबाट सङ्क्रमित वयस्क अथवा ज्येष्ठ नागरिकहरू र भर्खरै अङ्ग प्रत्यारोपण गरेका मानिसहरू, उहाँहरू चाहिँ अति उच्च जोखिममा हुनुहुन्छ। त्यही भएर हामी चाहिँ ज्येष्ठ नागरिक सम्पूर्ण नै प्रभावित हुन्छन् भन्ने पनि छैन।
हजुर
हालचालै एउटा समाचार पनि आएको छ इटालीमा होइन, 101 वर्षको ज्येष्ठ नागरिक जसले चाहिँ स्पेनिस फ्लूलाई पनि जितिसक्नु भयो, त्यो मानिस अहिले स्वस्थ भएर घर फर्किनु भएको छ।
हजुर
केही दिन अगाडि इरानमा 103 वर्षको एउटा महिला ज्येष्ठ नागरिक पनि सन्चो भएर घर फर्किनु भएको छ। तर सबै ज्येष्ठ नागरिकहरू प्रभावित हुने भन्ने होइन, तर ती ज्येष्ठ नागरिकहरू जसमा दीर्घ रोग छ अथवा कुनै कारणवश शरीरको रोगसँग लड्ने क्षमता कम छ, उहाँहरू चाहिँ उच्च जोखिममा हुनुहुन्छ।
हजुर हजुर। जस्तै आज हामीले यहाँ ज्येष्ठ नागरिकको चर्चा गरिरहँदा चाहिँ विशेष गरी 60 वर्ष माथिको अवस्थालाई चाहिँ हामी ज्येष्ठ नागरिक भनेर भनिरहेछौँ होइन।
हजुर हजुर
अहिले हामी लकडाउनको बेलामा छौँ होइन।
हजुर हजुर
लकडाउन हामी धेरैलाई नौलो लागिरहेको छ यो शब्द होइन। योभन्दा अगाडि हामीले यस्तो अवस्था बेहोर्नु पनि परेको थिएन, हजुर, बन्द सुन्थ्यौँ होइन।
हजुर हजुर हामी बन्द मात्रै सुन्थ्यौँ, कर्फ्यू मात्रै सुन्थ्यौँ।
हजुर, र यस्तो महामारीको सामना पनि हामीले गर्नु परेको थिएन होइन।
हजुर हजुर
र यही अवस्थामा चाहिँ आज हामीले चाहिँ आफ्ना घरका बुवा आमालाई चाहिँ विशेष ध्यान दिनुपर्छ है, सजगता अपनाउनुपर्छ, सरसफाइमा अझ बढी ध्यान दिनुपर्छ भन्ने कुरा गरिरहँदा अर्कोतर्फ चाहिँ हामी अहिले सोसल डिस्टेन्सका कुराहरू पनि साथसाथै लगिरहेका छौँ होइन, सेल्फ क्वारेन्टाइनका कुराहरू पनि सँगै लगिरहेका छौँ।
हजुर एकदम हजुर हजुर
अब यो सोसल डिस्टेन्स भनेको चाहिँ फेरि एकअर्कामा दूरी बढाएर राख्ने पनि हो, भौतिक रूपमा भनौँ न होइन।
हजुर हजुर भौतिक दूरी।
हजुर, कसरी हेर्नुभएको छ यो अवस्थालाई चाहिँ?
हजुर
अब आफ्ना घरमा भएका ज्येष्ठ नागरिक या भनौँ बुवा आमालाई चाहिँ सोसल डिस्टेन्स राख्दै र उहाँहरूप्रति अझ बढी माया, सम्मान र उहाँहरूको हेरचाह गर्नलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
हजुर ओके। कस्तो छ भन्दा लकडाउन एउटा किन गरियो भन्ने कुरा पनि म एउटा हल्का केलाउन चाहन्छु। कस्तो छ भन्दा विश्वव्यापी रूपमा नै जब समुदायमा सङ्क्रमण फैलिन्छ त्यो सङ्क्रमण अझ भयावह रूपमा नफैलियोस् भन्नलाई लकडाउन यो चाहिँ एउटा कस्तो भन्दा मान्छेहरू सकेसम्म अत्यावश्यक अवस्थामा बाहेक बाहिर नजाउन् ताकि एक अर्कामा सङ्क्रमण फैलिने सम्भावना कम होस् भन्नलाई हामीले लकडाउन गरिएको हो होइन।
हजुर हजुर हजुर।
र यो
र अहिलेको अवस्थामा त एउटा सर्वोत्तम उपाय पनि हो यो होइन।
हजुर हामी जस्तो विकासोन्मुख राष्ट्र जहाँ हाम्रो पहिलेदेखि नै हेल्थ प्रिपेयर्डनेस अलिक कम छ, हामीसँग सीमित पूर्वाधार छ, सीमित जनशक्ति छ, त्यो अवस्थामा अब सबैभन्दा सर्वोत्तम उपाय चाहिँ हाम्रो प्रिभेन्सनै हो।
हजुर हजुर,
हामी क्युरेटिभ भन्दा पनि त्यो रोग लागेपछि उपचार गर्नुभन्दा पनि त्यो रोग लाग्नै नदिने, नहोस्, त्यो रोग लाग्दै नलागोस् भन्नेको लागि एउटा उपाय चाहिँ तयारीको अवस्था भनौँ चाहिँ लकडाउन हो।
तयारीको अवस्था भनौँ न यो। हजुर
र हजुरले अहिले पनि भन्नुभयो कि एउटा सोसल डिस्टेन्सिङको कुरा हुन्छ, तर हामीमा के भ्रम पनि फैलिएको छ भन्दा यो सोसल डिस्टेन्सिङ गर्ने क्रममा ज्येष्ठ नागरिकहरूको नजिकै नपरौँ, टाढैबाट उहाँलाई स्याहार सुसार गरौँ भन्ने कुरा पनि आइरहेको छ। अब हामीले ज्येष्ठ नागरिकहरूको आम तस्बिरलाई, समाजमा भएको तस्बिरलाई हेर्दा के पाउँछ भन्दा कोही ज्येष्ठ नागरिकहरू हिँडडुल गर्न सक्ने अवस्थामा हुनुहुन्छ, कोही चाहिँ बिस्तारैको बिस्तारैमै सीमित भएका ज्येष्ठ नागरिक पनि हुनुहुन्छ नि त, विभिन्न रोगहरूको कारणले, चाहे त्यो पक्षघात प्यारालाइसिसको कारणले होस् अथवा ढाडमा लागेको गम्भीर चोटहरूको कारणले होस्, अरू कुनै कारणले अथवा हिँडडुलै गर्न नसक्ने ज्येष्ठ नागरिकहरू घरमै बस्नुपर्ने अथवा बिस्तारैमै बस्नुपर्ने, उहाँहरूको दैनिक स्याहार सुसारमा पनि घरका मानिसहरू नजिक भएर दत्तचित्त भएर लाग्नुपर्ने अवस्था भएको हुनाले अहिले नै टाढा बहिदिनुहोस्, ज्येष्ठ नागरिक नजिकै नगइदिनुहोस्, आफ्ना केटाकेटीहरूलाई बच्चा बच्चाहरूलाई ज्येष्ठ नागरिकहरूकै नजिक जान नदिनुहोस् भन्नु चाहिँ एकदम गलत म्यासेज हो।
हजुर हजुर हजुर
एउटा कुरा चाहिँ हामीले के बुझ्नुपर्छ भन्दा अहिलेसम्म हाम्रो समाजमा महामारीको रूपमा फैलिसकेको अवस्था पनि छैन। जतिवटा 5-6वटा केस हामीले जुन कुरा गरिरहेको छौँ ती सबै बाहिरबाट सङ्क्रमण भएर आएका मानिसहरू मात्रै भएको हुनाले हामी घरभित्रै आफ्नै परिवारभित्रै छौँ र हाम्रो बाहिरबाट आएको मान्छेसँग त्यति सम्पर्क भइसकेको छैन भने हामी पूर्ण रूपमा सुरक्षित छौँ नै भनेर बुझ्दा हुन्छ।
हजुर हजुर।
र
अझ यो अवस्थालाई त यसरी पनि लियौँ हामी होइन डाक्टर साहब, एउटा सोसल डिस्टेन्स कायम गर्दै झन् एकजुट भएर होइन सबैजना लागि पर्ने होइन, जुन हामी आज आइसोलेसनका कुरा गर्थ्यौँ नि, योभन्दा अगाडि हामी धेरै चर्चा गरिसकेका थियौँ होइन।
हजुर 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 हजुर
हाम्रा ज्येष्ठ नागरिक आमा बुवाहरू त्यसै पनि आइसोलेटेड भएरै बसिराख्नु भएको थियो होइन, एकान्त रूपमै बस्नुहुन्थ्यो, उहाँहरूसँग गफ गर्ने होइन, उहाँहरूका कुरा सुनिदिने अवस्थाहरू समय नै थिएन भनौँ न होइन।
हजुर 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 त्यही त थिएन।
तर एउटा अवसर त प्रदान गरेको छ नि होइन यसले।
हजुर हजुर एउटा लकडाउनको सकारात्मक पाटो भनेको अहिले परिवारका सदस्यहरूसँगै होइन, जहाँ बालबच्चादेखि लिएर वयस्क मानिसहरू, एडल्ट मानिसहरूदेखि लिएर ज्येष्ठ नागरिकहरू नै परिवारभित्र हेलमेल गरेर बस्ने वातावरण एउटा महामारीको कारणले यो वातावरण एउटा पोजिटिभ, यसको पोजिटिभ साइडको रूपमा निर्माण भइरहेको छ।
हजुर
र यसलाई हामीले कसरी सदुपयोग गर्ने, पहिला हामीलाई कस्तो हुन्थ्यो भन्दा तपाईँले भर्खरै प्रसङ्ग उठाउनुभयो कि ज्येष्ठ नागरिकहरूलाई हेरविचारै गर्दिन्न होइन, छोराछोरीहरूलाई उहाँहरूसँग बोल्ने फुर्सदै छैन भन्ने त अहिले त फुर्सद छ र त्यो फुर्सदको सदुपयोग कसरी गर्ने भन्ने कुरा पनि छलफल गर्नुपर्छ। अहिले मैले के भने भने यदि हाम्रो बाहिरबाट आएका मानिसहरूसँग त्यति संसर्ग भएको छैन, हामी घरभित्रै सीमित छौँ भने हामी एकअर्कामा त्यो सङ्क्रमण हुने सम्भावना कम हुन्छ। त्यही भएर हामीले चाहिँ अहिले गर्न सक्ने भनेको के भन्दा ती ज्येष्ठ नागरिकको स्वास्थ्य, उहाँहरूको एक शारीरिक स्वास्थ्य, उहाँहरूको मानव दीर्घ रोगहरू छन् भने त्यो दीर्घ रोगको नियन्त्रण कस्तो भइरहेको छ, त्यसको अवस्था कस्तो छ भन्ने कुरा, र अर्को चाहिँ एउटा उहाँको मेन्टल वेलबिङ होइन, मानसिक स्वास्थ्य, त्यो मानसिक स्वास्थ्यलाई प्रवर्धनको निम्ति पनि विभिन्न किसिमका क्रियाकलापहरू गर्न सकिन्छ।
हजुर हजुर
जस्तो भनेको ज्येष्ठ नागरिकहरू भनेको त अनुभवका खानी हुन् नि होइन, उहाँहरूले पहिला हाम्रो देशमा अहिले कोरोनाको महामारीको मात्रै प्रसङ्ग होइन, हैजाको महामारीको पनि कुरा गर्थ्यौँ हामी, औलोको महामारीको पनि कुरा गर्थ्यौँ, अन्य रोगहरूको महामारीको कुरा पनि गर्थ्यौँ।
हजुर।
त्यो बेला हजुरबा हजुरआमाले आफूलाई त्यो महामारीबाट बचाउन के के गर्नुभयो त भनेर त्यो कुरा एउटा अन्तर्पुस्ता संवाद पनि गर्न सकिन्छ नि, एउटा एक्सपिरियन्स सेयर गर्ने कुराहरू पनि हुन्छ। त्यसै गरी बालबच्चाहरूलाई अलि भावनात्मक रूपले जोड्ने किसिमका क्रियाकलापहरू जस्तो कथाहरू सुनाउने होइन, हजुरबा हजुरआमाले हामीलाई, हामी सानोमा हामीलाई पनि कथा सुनाउनुहुन्थ्यो, त्यस्तो किसिमको कथाहरू सुनाउने अथवा जुन सिप छ त्यो सिप हस्तान्तरण गर्ने एउटा सुवर्ण अवसर पनि हुनसक्छ यो लकडाउन।
हजुर। हजुर।
हामीले त्यसरी चाहिँ सदुपयोग गर्नु चाहिँ पर्छ।
हजुर। तर सजगता चाहिँ अपनाउनै पर्छ होइन।
हजुर हजुर
जुन रूपमा हामीले भनिन्छ नि अहिले यो साबुन पानीले हात धुने होइन, सेनिटाइजरको प्रयोग गर्ने र परेको खण्डमा चाहिँ आवश्यक परेको खण्डमा मास्कको प्रयोग गर्ने भन्ने कुराहरू चाहिँ यो कुरा चाहिँ ज्येष्ठ नागरिकहरूलाई पनि हुनु पर्यो र यो सुविधा पनि दिन सक्नु पर्यो हामीले होइन।
एकदम हजुर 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 एकदम। अब परिवारका सदस्यहरूले के गर्न सकिन्छ त उहाँहरूमा मानौँ भोलि महामारीकै अवस्था आइदियो, त्यो सङ्क्रमण चाहिँ नफैलियोस् भन्नको लागि सकेसम्म चाहिँ कुनै वयस्क मानिस जो घरबाट बाहिर निस्किरहनु पर्ने अवस्था छ अथवा बालबच्चा घरबाट बाहिर निस्कनु पर्ने अवस्था छ भने ती ज्येष्ठ नागरिकहरूलाई भेट्नुभन्दा अगाडि मजाले साबुन पानीले हात धुने, हामीले जस्तो खोक्ने बेलामा हाच्छिउँ गर्ने बेलामा सकेसम्म हामीले यो कुहिनोको प्रयोग गर्ने, त्यो गऱ्यो भने हाम्रा हातहरू सुरक्षित हुन्छन्। त्यो कुराहरू गरेर आफूलाई त्यो सङ्क्रमण हुनबाट बचाउने र त्यही हिसाबले ज्येष्ठ नागरिकहरूलाई स्याहार सुसार गर्न सक्यो भने त त्यो सङ्क्रमण उहाँहरूमा फैलिने सम्भावना नै हुँदैन।
हजुर।
अनि के पनि भनिएको छ भन्दा कहिलेकाहीँ ज्येष्ठ नागरिकहरूलाई अलिक टाढैबाट रहेर कुरा गर्ने त्यो चाहिँ नगर, त्यो उहाँहरूमा झन् मानसिक पीडा थप्ने।
हजुर, यो टाढैबाट रहेर कुरा गर्ने चाहिँ यो अवस्थामा मात्रै गर्ने जुन अवस्थामा चाहिँ त्यो घरका सदस्यहरू जस्तै बाहिरबाट विदेशबाट आउनुभएको छ या बाहिर धेरै काममा इन्भल्भ भइराख्नु भएको छ र बेलुका घर फर्किनुहुन्छ होइन, उहाँहरूले गर्न चाहिँ ठिकै छ।
हजुर हजुर भइरहनु भएको छ, हजुर
तर जो अहिले एकदम लकडाउनको आदेश पालना गरेर घरभित्रै बसिराख्नु भएको छ, जस्तै विद्यार्थीहरू होइन, नाति नातिनाहरूको कुरा गर्ने हो भने अहिले त स्कुलहरू पनि बिदा छ होइन, उहाँहरू घर बाहिर निस्किनु भएको छैन भने चाहिँ त्यो टाढा राखेर झन् कोठामै थुनेर होइन यहाँलाई चाहिँ जटिलता छ है अथवा जोखिममा, उच्च जोखिममा हुनुहुन्छ है भनेर त्यो राख्नुको सट्टा चाहिँ बरु अघि पनि हामीले चर्चा गऱ्यौँ, झन् माया बढाउने होइन।
घरभित्रै बसिरहनु भएको छ, हजुर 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 एकदम हजुर हजुर माया बढाउने, हजुर उहाँलाई राम्रोसँग केयर गर्ने।
हजुर।
जस्तो घरबाट भित्र छिर्दा पनि साबुन पानीले राम्रोसँग हात धुन सक्यो भने त्यसले नै सङ्क्रमणको जोखिमलाई कम गर्छ।
हजुर।
भनेपछि साबुन पानीले राम्रोसँग हात धोौँ र आफूलाई रुगाखोकी ज्वरो आइरहेको छ भने त्यो अवस्थामा मात्रै ज्येष्ठ नागरिकहरूको नजिकमा नजाउँ।
हजुर।
तर परिवारका अन्य सदस्यहरू जसले लकडाउन मानिरहनु भएको छ, धेरै बाहिर अरू मानिसहरूसँग उहाँहरू कन्ट्याक्टमा हुनुहुन्न, घरभित्रै बसिरहनु भएको छ, उहाँहरूले त गर्नु पऱ्यो नि। त्यो ज्येष्ठ नागरिकहरूलाई चाहिने स्याहार सुसार त हामीले गर्नै पर्ने हुन्छ। र हामीले बुझ्नुपर्ने कुरा के भन्दा ज्येष्ठ नागरिकको कोरोनाको मात्र उच्च जोखिममा होइन कि उहाँहरू नसर्ने पहिल्यैदेखि भएका दीर्घ रोगहरूको कम्प्लिकेसनको पनि जोखिममा हुनुहुन्छ होइन।
हजुर।
आज हामीले राम्रोसँग केयर गरेन, मानव उहाँको ब्लड प्रेसर कन्ट्रोल भएन। हाम्रो यतिसम्म ज्येष्ठ नागरिकहरू धेरै विशेष गरी दुर्गम भूभागमा चाहिँ उहाँहरू के छ अशिक्षित पनि हुनुहुन्छ, इलिटरेट पनि हुनुहुन्छ नि, उहाँहरूलाई कुन औषधि कसरी खाने भन्ने पनि जानकारी नहुन सक्छ।
हजुर।
हामीले अझै पनि सामाजिक दूरी बढाउने नाममा उहाँहरूसँग नजिकै नपर्ने, उहाँले औषधि के खाइरहनु भएको छ त्यसको पनि हेक्का नराख्ने भने भोलि कोरोना उहाँलाई लाग्ला नलाग्ला, तर उहाँमा भएको सुगर जुन चिनी रोग छ, जुन उच्च रक्तचाप छ, तिनै अनियन्त्रित भएर अन्य किसिमका कम्प्लिकेसनहरू पनि आउन सक्छ।
हजुर।
त्यसतर्फ हामीले एकदम सजग हुनुपर्छ।
हजुर, जो ज्येष्ठ नागरिकहरू चाहिँ नियमित चिकित्सककोमा जानुहुन्थ्यो होइन, जरुरी थियो र नियमित परामर्शमा बसेर औषधि सेवन गरिराख्नुपर्ने अवस्थामा उहाँहरू अहिले लकडाउनको अवस्थामा त अस्पतालसम्म जान सक्ने अवस्था त रहेन होइन, यो यसमा चाहिँ के गर्न सकिन्छ?
हजुर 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 हजुर। त्यही भएर परिवारका वयस्क सदस्यहरू जसलाई त्यो रोगको बारेमा जानकारी छ उहाँहरूले एकदम ध्यान दिनुपर्ने हुन्छ, उहाँहरूको औषधिको स्टक मेन्टेन भएको छ कि छैन होइन। अब कस्तो छ भन्दा लकडाउन अहिले हाम्रो छिमेकी देशहरूले पनि गरिरहेको अवस्थामा भोलिको आपूर्तिको व्यवस्था कस्तो हुन्छ भनेर हामी ढुक्कसँग बस्ने अवस्था अहिले तत्काललाई छैन। घरमै ब्लड प्रेसरहरू नाप्ने होइन, कस्तो अब जस्तो नियमित रूपमा इन्सुलिन लगाइरहेका ज्येष्ठ नागरिकहरूको सुगरको अवस्था कस्तो छ होइन, त्यो कन्ट्रोलको अवस्थामा छ कि छैन भन्ने र सकेसम्म आफ्नो नियमित रूपमा चेक जाँच गराइरहेको चिकित्सकसँग फोनबाट, अहिले त अब भाइबरबाट, मेसेन्जरबाट पनि सम्पर्कमा रहने, त्यो गर्न सक्यो भने उहाँहरूको जुन दीर्घ रोगको नियन्त्रणको अवस्था कस्तो छ त्यसमा हेक्का राख्ने, उहाँहरूलाई आवश्यक पौष्टिक खानेकुराहरू प्रत्याभूत गर्ने, न्यूनतम शारीरिक अभ्यास जुन घरमै गर्न सकिन्छ। हामीले एज अ ज्येष्ठ नागरिक रोग विशेषज्ञ अथवा अन्य हिसाबले पनि हामीले ज्येष्ठ नागरिकहरूलाई जो मधुमेह, सुगर अथवा उच्च रक्तचापबाट पीडित हुनुहुन्छ, हामीले उहाँलाई के भन्छ घर बाहिर आधा घन्टा हिँड्नुहोस् भनिन्थ्यो नि पहिला पहिला, तर अहिले त्यो अवस्था नभएको हुनाले घरमै गर्न सकिने विभिन्न खालका एक्सर्साइजहरू हुन सक्छन् होइन, त्यो चाहिँ हामी युट्युबहरूमा हेरेर पनि त्यो सिक्न सकिन्छ अथवा न्यूनतम शारीरिक एक्टिभिटी घरभित्रै गर्न सकिन्छ, आफ्नो आँगनमा गएर गर्न सकिन्छ, आफ्नो करेसाबारीमा गएर गर्न सकिन्छ, आफ्नो गार्डनमा गएर गर्न सकिन्छ।
हजुर।
त्यो गर्न सक्यो भने उहाँहरूलाई अझै स्वस्थ चाहिँ हामीले राख्न सक्छौँ। र इम्युनिटी बढाउँछु यहाँ जुन हामीले रोग प्रतिरोधात्मक क्षमता बढाउने कुरा गऱ्यौँ, त्यो बढाउने दुईवटा सरल उपाय भनेको नियमित शारीरिक अभ्यास र पौष्टिक खानेकुरा नै हो।
हजुर
त्यो उहाँहरूले पाइरहनु भएको छ कि छैन, परिवारका अन्य सदस्यहरूले त्यसबारे चाहिँ हेक्का राख्नुपर्ने हुन्छ।
हजुर। जस्तै अहिलेको यो अवस्थामा नेपालको सन्दर्भमा कुरा गर्नुपर्ने हो भने चाहिँ हामी तयारीको अवस्थामा रहनुपर्ने बेला हो नि त यो त होइन, प्रिपेयर्डनेस भन्छ नि होइन, हामीले प्यानिक हुनुपर्ने अवस्थै छैन किनभने महामारीको रूप लिइसकेको छैन होइन।
हजुर, एकदम, हजुर हजुर, एकदम, हजुर,
अहिले जति पनि केसेसहरू छन् जो चाहिँ विदेशबाट आएकोहरूमा मात्रै सङ्क्रमण देखिएको छ र कतिपय अवस्थामा त विदेशबाट आएको परिवारको पनि रिपोर्ट चाहिँ नेगेटिभ आइसकेको छ होइन।
छैन, हजुर, हजुर, नेगेटिभ आइसकेछ, हजुर, हजुर हजुर,
त्यो एउटा राम्रो कुरा पनि हो होइन, त्यो एउटा पोजिटिभ कुरा हो हाम्रो लागि होइन।
हजुर,
अब यसरी भन्न मिल्यो नि त, यदि ज्येष्ठ नागरिकहरू घरमा हुनुहुन्छ, आफ्नो बुवा आमा हजुरबा हजुरआमाहरू या आफ्ना ज्येष्ठ कोही होइन सदस्यहरू घरमा हुनुहुन्छ भने चाहिँ कोरोना सङ्क्रमण चाहिँ हामीले नै घरभित्र लाने भयौँ होइन, किन उहाँहरू त हिँडडुल गर्नुभएको छैन अहिले होइन, त्यसमा चाहिँ सजगता अप्नाउनु पर्यो होइन।
हजुर, हजुर, एकदम, हजुर हजुर हजुर। त्यसमा चाहिँ बाहिरबाट चाहिँ मानव त्यो महामारीको अवस्था आइसकेपछि पनि त्यो सङ्क्रमण चाहिँ घरभित्र नआओस् भन्नलाई साबुन पानीले हात धुने र महामारीको अवस्थामा बाहिर मास्कको प्रयोग गर्ने, त्यति मात्रै गर्न सक्यो भने हामीले धेरै कुराहरूबाट ती ज्येष्ठ नागरिकहरूलाई त्यो सङ्क्रमण हुनबाट पनि हामीले बचाउन सक्छौँ।
हजुर हजुर
र अर्को एउटा म म्यासेज पनि के दिन चाहन्छु भन्दा, हामीले अहिलेसम्म जति पनि तथ्याङ्क हेऱ्यौँ, अहिले हामी सुरुमा मृत्युको जुन कुरा गरिरहेका छौँ नि होइन, ज्येष्ठ नागरिकहरू जो 80 वर्षभन्दा माथिका हुनुहुन्छ उहाँहरूमा मृत्युदर भनेको 15% हो।
हजुर
त्यो पनि दीर्घ रोग भएका ज्येष्ठ नागरिकहरूको मृत्युदर 15% हो। तर त्यसको अर्को पाटोलाई हामीले चाहिँ कसरी हेर्नुपर्छ भन्दा, मानौँ 85 वर्षभन्दा माथिका 100 जना कोरोना सङ्क्रमित हुनुहुन्छ भने 85 जना त निको भएर घर फर्किनुहुन्छ नि। हामीले त्यो हिसाबले तथ्याङ्कहरूलाई प्रस्तुत गऱ्यौँ भने उहाँहरूमा जुन मानसिक त्रास भइरहेछ, आत्तिने समस्या भइरहेको छ, त्यसलाई पनि हामीले कम गर्न सक्छौँ। र अर्को हामीले बुझ्नै पर्ने कुरा भनेको कोरोना लाग्दैमा मृत्यु हुन्छ भन्ने चाहिँ भ्रम हो। कोरोना लाग्दैमा मृत्यु हुने भन्ने होइन।
हजुर
अहिले हामीले भनेका जटिल किसिमका रोग भएका ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामीले त्यसबाट चाहिँ बचाउने हो।
हजुर। जस्तै नेपालको परिप्रेक्ष्यमा अघि पनि हामीले चर्चा गऱ्यौँ नि 9% होइन, अहिलेसम्म करिब 9% भनौँ न होइन, टोटल पपुलेसनको होइन 9% चाहिँ ज्येष्ठ नागरिकहरू हुन्छ, जो चाहिँ 60 वर्षभन्दा माथिको गणना हो यो होइन।
हजुर, ज्येष्ठ नागरिकहरू हुनुहुन्छ। हजुर हजुर हजुर
त्यसमा चाहिँ अब भोलि यस्तो महामारी भएकै खण्डमा पनि हामीले सजगता अपनायौँ भने होइन, यो महामारीलाई चाहिँ सबैजना जुटेर एक्लैले गर्न सकिँदैन, किनभने अहिलेको मुख्य कुरा भनेकै आफूलाई नलागोस् ताकि अरूलाई नसरोस् होइन।
हजुर हजुर हजुर, हजुर, एकदम।
हजुर
अहिले हामी आम रूपमा यो महामारीबाट कसरी बच्ने भनेको चाहिँ लकडाउनको पूर्ण रूपमा पालना गर्ने। अत्यावश्यक काम भएमा हामीले के गर्न सकिन्छ भने परिवारको एउटा सदस्यलाई चाहिँ तोक्न सकिन्छ, जो कम उमेरको हुनुहुन्छ, उहाँलाई कुनै किसिमको रोगहरू छैन भने उहाँलाई चाहिँ एक हप्ताको होइन अत्यावश्यक सामग्रीको जोजाम गर्ने जिम्मा चाहिँ त्यो मान्छेलाई दिन सकिन्छ नि त।
हजुर
र त्यो मान्छे घरमा आउँदा चाहिँ अपनाउनु पर्ने सावधानीहरू जस्तो हात धुने होइन, अब त्यही हिसाबले नुहाउने अथवा कपडाहरूलाई कसरी सुरक्षित रूपमा डिस्पोज गर्ने, त्यो चाहिँ उहाँहरूले गर्न सक्नुहुन्छ। त्यो महामारीबाट बचाउन चाहिँ यो हिसाबको तयारीको अवस्था हो लकडाउन भनेको चाहिँ। त्यो नागरिक स्तरबाट गर्नु पऱ्यो भने सरकारले चाहिँ त्यो सेवा भोलि महामारीको रूपमा समाजमा फैलिसके पनि त्यसको हामीले राम्रोसँग व्यवस्थापन गर्न सकिन्छ भनेर हामी आम नागरिकलाई आश्वस्त पार्नु चाहिँ सम्बन्धित निकायहरूको जिम्मेवारी हो।
हजुर। कस्तो भने यस्तो जनस्वास्थ्यको महामारीको बेलामा जुन सूचनाहरू प्रवाह गरिन्छ होइन, ती सूचनाहरू चाहिँ सबैले एकै किसिमले लिन्छन् भन्ने छैन होइन, आफ्नो बुझाइ हुन्छ होइन।
हजुर, एकदम, हजुर, छैन, हजुर, एकदम,
जस्तै इटालीकै केसलाई लिएर हेर्ने हो भने पनि होइन, यसमा चाहिँ मृत्यु दर चाहिँ बढी छ होइन, चाइनाको कम्पेयर गरेर हेर्ने हो भने चाहिँ होइन।
हजुर, हजुर हजुर,
र त्यसमा पनि चाहिँ इटालीमा चाहिँ ज्येष्ठ नागरिकहरूको सङ्ख्या चाहिँ बढी भएको हुनाले चाहिँ ज्येष्ठ नागरिकहरू बढी परेको भन्ने एक किसिमको विश्लेषण पनि गरिएको छ होइन।
हजुर हजुर। तथ्याङ्कलाई विश्लेषण गरिरहेको छ। त्यो चाहिँ चाइनाको सुरुको विशेष वुहानको सुरुको 50-60 हजार जुन सङ्क्रमितहरूको छ त्यो हिसाबको तथ्याङ्कलाई हामीले केलाइरहेको हो। इटालीमा चाहिँ लगभग 8% मृत्युदरसम्म पुगेको देखिएको छ। अमेरिकामा हल्का कम छ होइन। भनेपछि विभिन्न किसिमका यो भूगोलहरूमा कोरोनाको असर पनि विभिन्न हिसाबले देखिरहेको छ।
हजुर
तर सरसर्ती हेर्दा चाहिँ ज्येष्ठ नागरिकहरूलाई कोरोना लाग्यो भने उहाँहरू मा कम्प्लिकेसन जुन हामी निमोनिया देखिएर अस्पतालमा भर्ना हुनुपर्ने, आइसियुमा भर्ना हुनुपर्ने अथवा कसै कसैलाई भेन्टिलेटरमा राख्नुपर्ने अवस्था चाहिँ ज्येष्ठ नागरिकमा बढी देखिएकोलाई हामी जहिले पनि ज्येष्ठ नागरिक कसरी बचाउने भन्ने कुरामा चाहिँ अलि बढी सजग हुनुपर्ने हो।
हजुर डाक्टर साहब, जस्तो यो अवस्थामा होइन आफ्नो घरमा भएको आमा बुवा, हजुरबा हजुरआमा अथवा ज्येष्ठ सदस्यहरू जो हुनुहुन्छ घरमा, उहाँहरूलाई जस्तो केही कम्प्लिकेसन देखियो भने, किनभने अहिले त फ्लूको पनि बेला छ होइन, मौसमी रुगाखोकी पनि चलिरहेको छ र अन्य स्वास्थ्य अरू कारणले पनि स्वास्थ्य बिग्रन सक्छ होइन, त्यो अवस्थामा चाहिँ के गर्ने त अब देखियो भने भन्ने कुरा पनि प्रमुख रहन्छ।
हजुर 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 बिग्रन्छ। हजुर हजुर।
हजुर
महत्त्वपूर्ण कुरा के हो भन्दा सुरुमा हामीले त्यो दीर्घ रोगहरूको नियन्त्रणको अवस्था बुझ्नुपर्ने हुन्छ, त्यो सही छ कि छैन। मानौँ कुनै किसिमको जटिलताहरू देखिए, कस्तो हुनसक्छ भन्दा कसैलाई उच्च रक्तचाप छ, मधुमेह, डायबिटिज छ भने हृदयघात हुने सम्भावना पनि त छ नि, यो मस्तिष्कघात, स्ट्रोक हुने सम्भावना पनि छ नि। त्यही भएर तुरुन्तै उहाँलाई चाहिँ हस्पिटलमा लानुपर्ने हुन्छ। त्यही भएर उहाँहरूलाई हस्पिटलमा लग्दा कोरोना सङ्क्रमित हुनुहुन्छ कि भन्ने डर भन्दा पनि त्यो जुन दीर्घ रोगको कम्प्लिकेसनले नै उहाँलाई बढी असर गर्न सक्छ। अनि तपाईँले राम्रोसँग त्यो कुरा पनि केलाउनु भयो कि जस्तो दमका बिरामीहरू होइन, जहिले पनि सास फेर्न गाह्रो हुने अवस्थामा हुनुहुन्छ र यस्तो बेला फ्लूको पनि महामारी उत्तिकै भएको हुनाले त्यो दम अझै बल्झिने सम्भावना पनि उत्तिकै हुन्छ।
हजुर
त्यही भएर त्यो अवस्था छ, उहाँको नर्मल प्याटर्नभन्दा रोगहरूको अवस्था अलि भिन्न छ, त्यसको कम्प्लिकेसनको रूपमा अरू कुराहरू देखिएछन्, तुरुन्तै स्वास्थ्य संस्थामा चाहिँ लैजानुपर्छ।
हजुर, नभए त्यो नभएको अवस्थामा चाहिँ होला कि भनेर अत्तालिनु पर्ने अवस्था चाहिँ छैन।
अत्तालिनुपर्ने अवस्था चाहिँ छैन।
हजुर
अहिले कस्तो भइरहेछ भने हामीले चाहिँ घरमा घर परिवारका सम्पूर्ण सदस्यहरू होइन, त्यसमा हाम्रो ज्येष्ठ नागरिक पनि हुनुहुन्छ, वयस्कहरू पनि हुनुहुन्छ, हामी सबै बसेर एउटा छलफल गरौँ न, आजदेखि हामीले फलानु मिडियामा आएको कुरालाई मात्र विश्वास गरौँ, अनावश्यक रूपमा हामीले फेसबुकमा अहिले सेयर गर्ने होइन, फेसबुक, ट्विटर, वाट्सएपमा हामीले त्यसलाई त्यो क्लिक नै नगरिकन सेयर गर्ने जुन परिपाटीहरू देखिन्छ त्यसबाट चाहिँ बस्नुपर्नेछ।
हजुर
हामी चाहिँ यो हामी के भनिरहेछ भन्दा कोरोना फैलियोस् या नफैलियोस् फेसबुकबाट चाहिँ अझै छिटो फैलिरहेको छ भनेर, विशेष गरी यस सम्बन्धी भ्रमहरू, मिसइन्फर्मेसनहरू चाहिँ फैलिरहेको छ।
हजुर
त्यही भएर परिवारका सदस्यहरूले चाहिँ अथेन्टिक मिडियामा आएको जानकारीहरूलाई मात्रै सुन्ने, हेर्ने, पढ्ने गर्नु पर्यो। त्यसै गरी जुन अन्तर्राष्ट्रिय स्वास्थ्य सङ्गठन, यो विश्व स्वास्थ्य सङ्गठन छ, त्यसको वेबसाइटमा गएर आधिकारिक जानकारीहरूलाई मात्रै फलो गर्ने, त्यो गर्न सक्यो भने पनि यो जुन भ्रम फैलिरहेको छ, जुन मिसइन्फर्मेसन फैलिरहेको छ त्यसलाई पनि कम गर्न सकिन्छ र आफूलाई एउटा इन्फर्मेसन ओभरलोड भनिन्छ नि, त्यसबाट पनि बचाउन सकिन्छ। त्यही भएर यो कुरा चाहिँ हामी सम्पूर्ण मानिसहरूले जिम्मेवार भएर चाहिँ यो कुरालाई हेर्नुपर्ने हुन्छ।
हजुर, यसलाई रोकथाम गर्नुपर्छ भन्ने हिसाबले जुन तयारी हामीले गरिरहेको छौँ त्यसको चाहिँ यो लकडाउनको आदेश जुन सरकारले लागू गरेको होइन, त्यसलाई हामीले चाहिँ पालना गर्नै पर्ने भयो होइन।
हजुर हजुर
यो मात्रै पालना गऱ्यौँ भने पनि अहिले हामी लगायत हामीले आफ्ना ज्येष्ठ नागरिकहरूलाई पनि यो सङ्क्रमणबाट चाहिँ जोगाउन सक्छौँ।
हजुर हजुर हजुर, एकदम सही कुरा। अहिले हाम्रो समुदायमा महामारीको रूपमा नफैलियोस् भनेर हामीले गर्न सक्ने भनेको लकडाउनलाई पूर्ण रूपमा पालना गर्ने नै हो। अत्यावश्यक काम बाहेक अन्य अवस्थामा चाहिँ सकेसम्म आफ्नो घरको परिधिबाट बाहिर चाहिँ ननिक्लौँ र आफ्नो स्वास्थ्यप्रति संवेदनशील हौँ, त्यो कुरा चाहिँ म भन्न चाहन्छु।
हजुर हजुर, हवस् त, कार्यक्रममा आइदिनु भयो यसको लागि धन्यवाद दिन चाहन्छु।
हजुर, धन्यवाद।
दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामी कोभिड-19 को बारे चर्चा गऱ्यौँ र यसमा पनि विशेष गरी ज्येष्ठ नागरिक समूहमा यसको असर कस्तो रहन्छ र यसलाई हामी कसरी न्यूनीकरण गर्न सक्छौँ यसबारे नै चर्चा गऱ्यौँ। हवस् त, आजलाई म आगे चाहन्छु। नमस्ते।